मेजर मेजर साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा भन्दै एक नजर यहाँ फुलहरू देखाउँदै हैन। म चाहिँ यहाँ साथीको घरमा आउँदैछु नि त है। आज एकैछिन यहाँ कामहरू सघाउने, किनभने भोलि चाहिँ पूजा छ सत्यनारायणको साथीहरू, त्यही भनेर है यो फुलहरू चाहिँ भोलि मजाले देखाउने छु म हजुरहरूलाई दिनमा। अहिले चाहिँ अब झमक्कै रात परिसक्यो नि त, त्यही भएर साथीहरू है हेर्दै गर्नुलाई यो छोटो भ्लग। ल साथीहरू है, यहाँ धमाधम सेलरोटी पोलाइ हुँदैछ हाम्रो निर्मला दिदीले है तक्दादेखि एकदमै।
होइन, यो यो छ नि, यो भित्र चाहिँ बोल भएर पनि जल्दी
भोलि चाहिँ पूजा छ है साथीहरू यहाँ साथीको घरमा है। हेर्नु होला ग्रान्ड पोलाइ हुँदैछ है।
भरेकोले कति हुन्छ अन्त?
हेर्नुहोस् घिउमा पोलेको हो है।
हुँदैन।
जस्तो निर्मला दिदी ब्युटी त्यस्तै ब्युटी ब्युटी रोटी। म चाहिँ यहाँ हेल्परमा हो पल्टाउने है, यहाँ ढिलो भइसकेँ म चाहिँ। यो भयो है।
आज बिहानै जानुपर्ने हो, 2 बजी।
हेर्नुहोस् है सेल पापा है, आउनु होला भोलि पूजामा सबैजनालाई गाउँ समाजलाई इन्भाइट छ है। नवज्योति सङ्घ समाज, शिव महिमा समाज छ है। आउनुहोस् है, खानु मन छ भने चाहिँ यहाँ हाम्रो दिदीले पोलेको सेलरोटी एकदम दामी दामी। हेर्नुहोस् त अन्त अब हामी दुईजना भएर दुना पनि गाँस्ने हो। हेर्दै गर्नु होला यो आजको हाम्रो भ्लग यस्तो छ। यी फिनिस भयो, फिनिस गली पनि सक्यो होला बिचरा है। फिनिस भयो है सेलरोटीको। अब अर्को कामतिर लाग्ने छौँ हामी।
अलिकति सानो
यता फेरि दुईजना छ हाम्रो गार्डहरू है।
साइड लाग्दैन भन्दैछ।
हल्का रमाइलो गफ गाफ गर्दै है। दामी भन्यो त अन्त है।
चाहिँ डाबर हालिदिन्छु ल।
लु डाबर अरे लास्ट अन्तिमको ड्याममै। आमा यस्तो चाहिँ हाल्नै पर्ने हो यो। कसले खान्छ यो चाहिँ?
हुन्छ,
आमा यो चाहिँ डाबर अरे हौ, डाबर
चढाइ त चाखा त आउँछ म।
डाबर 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 डाबर। आमामा यो चाहिँ डाबर अरे हौ लास्टको हेर्नु
डाबर हाल्नुपर्छ नि, हालिदिनु।
कस्तो। यो चाहिँ बुट्टै बुट्टा भएको है।
पुग्छ, कसले खान्छ भात अब गन्धहरू।
एक झुम्पा एक झुम्पा। ल रोटीको कार्यक्रम पनि हाम्रो फिनिस भयो साथीहरू है।
त्यो चाहिँ अब सानो ग्यासमा पाक्दैन।
अब चाहिँ हामी अर्को काम यहाँ है चढाउने अझै पोल्नै छ है।
अब टपरीको लागि उयो यहाँ कति
ल साथीहरू अब यहाँ मेरो बुढाले एकदम सेकाउनु थाले यहाँनिर केराको पत्ता है। यहाँ टपरीको लागि यस्तो तरिकाले ओइलाउनु पर्दो रहेछ, नफाट्नु लागि हो भने चाहिँ साथीहरू सिकिराखौँ है।
बुढाबुढीले भनेको
बुढाबुढीले भनेको कुराहरू अहिले यहाँ रिपिट हुँदैछ है। धन्ना यहाँ हाम्रो नामरिङबाट आन्टीले आएर सिकाउनु हुँदैछ है, कस्तो तरिकाले बुन्ने अनि कसरी ओइलाउने। यहाँ दिदीले हेल्प गर्दैछ। अन्त सबै थोक चाहिँ यहाँ सिकाउनु हुँदैछ। त्यही भएर चाहिँ बाडा बुढी भएकोहरू चाहिँ एकदम फाइदामन्द रहेछ है। यस्तो तरिकाले चाहिँ सिकाउँछ ऊ, नभए त चटचट फाट्दो रहेछ नि त।
पत्ता फाट्छ नि यो, यतिको ओइलो चाहिँ ठिक हुन्छ।
हजुर
योभन्दा बेसी ओइलो भने पनि हुँदैन गाँस्नु।
यतिको ठिक भयो आन्टी यो?
एकदम ठिक।
पास गरेँ आन्टीले यहाँ, ठिक भयो ठिक। ल यहाँ अब हामी उन्नुपर्छ दुना। यहाँ भट्टाभट काम हुँदैछ। यता फेरि चामल उघाएको उघाएकै बट्टा भर्नुको हतार यहाँनिर है। भोलिको लागि बिजी इन्तजाम यहाँ। अब यहाँ एकछिन सघाउनुपर्छ, फेरि भर्नुपर्छ बट्टा। ल हामी दुईजना मिलेर यी चामलहरू पनि भरिसक्यौँ है। यो चाहिँ तल्लो तलाको पुरानो किचन हो साथीको है। नयाँ चाहिँ माथि छ, हामी चाहिँ तल्लो फ्लोरमा छ है, फेदमा। यहाँ साथीको मेकअपको सामानहरू हेर्नु नि यहाँ।
आएको आएँ त अन्त अस्ति तँ पसौँ भनेको त तोकिन
हाँ लु
अब मारेर चाहिँ
सम्झिने बिर्सिन्छ भन्ने हौ।
अब बुन्ने बेला भयो।
अँ विमला फुपू पनि पसेको थियो त कि मोमो बनाउन भैया
सिलिन्डर यता जोड्ने अरे हौ भाइ, सिलिन्डर यता जोड्ने अरे।
ल सक्यो यहाँ पनि अब भट्टाभट बुन्नु पर्ने।
तँलाई पनि निस्किएछ भन्दै थियो।
ल दुनाको लागि सिङकाटहरू पनि तयारी हुँदैछ यस्तो तरिकाले है। अब म र दिदी चाहिँ
अँ भाइले पनि मलाई गरेको छ यहाँ कि फोन उठाउनै पाइनँ, चार्ज नभएर माथि राख्दा चार्ज हाल्न आएको थिएँ नि त।
बिच रुममा गएर चाहिँ सिलाउने यो दुना। ल जाँदैछु साथीहरू हामी उकालो है।
अँ।
नि दिदी।
म तल खाना बनाउँदै गर्छु नि त।
अब चाहिँ ल एकजना खाना बनाउनु, हामी यहाँ उन्ने, यहाँनिर खुल्ला छ अगाडि है, प्यासेसमा गर्ने। यो चाहिँ नाइटको बनाएको अहिले है, कम्ती कम 6:30हरू भयो साथीहरू हुँदैछ है। हामी चाहिँ यहाँ भट्टाभट बनाउँदैछौँ धमाधम। यहाँ साथीको फुलहरू पनि ढक्कमक्क है, दमाई दानाहरू यस्तो छ है। यो प्लान्ट पनि हजुरहरूलाई देखाएँ एक नजर, यस्तो छ। यहाँ माथि पनि है, माथि पनि पुरा छ यस्तो बगानबेलीहरू साथीहरू कि। यो एउटै बोटमा दुई कलर है, येल्लो एन्ड रेड। भोलि देखाउने छु उज्यालोमा। यो चाहिँ सर्टकटमा मैले हजुरहरूलाई देखाएको हो, अनि फुल भिडियो चाहिँ भोलि आउनेछ पूजा सकेपछि। आधी उधी चाहिँ म यहाँ काम गर्दै गर्छु। अब चाहिँ हामी यहाँ बुन्ने धुना, यहाँ दिदीले बुनेको हेरेर सिक्ने अनि मात्र उन्ने।
सिकिराख्नुपर्छ मङ्गलको बुहारी लो भाइ।
अन्त त है चाहिन्छ नि त पूजाआजातिर है यस्तोहरू। हेर्नुहोस् है साथीहरू, कमीको कहाँ छ र है।
सिकिराख्नुपर्छ नि, बाबुआमासँग बसेर सिकेको नि त।
अन्त आमा बाउले सिकाएको हो है यस्तो सिपहरू। नभए यहाँ अहिले दुना बुन्ने खोज्दा खोज्दा हुन्थ्यो है। यहाँ सिङकाठहरू यस्तो चाहिँदो रहेछ नि त, मसिनो धुपको काँटी जस्तै। यसमा चाहिँ चढाउने कुरोहरू हाल्नु है मजाले बाहुन बाजेलाई।
अलिक ठुल्ठुलो बनाएछ नि यिनीहरूले सिन्का त।
ठुलो भयो
अनि
पण्डित चाहिँ कहाँको ल्याउँछ भोलि?
खर्कतिर
ए त्यो गणेश बाजेको छोरा।
गणेश बाजेको
इ एउटा बुनि पनि सक्यो दुना यानि कि टपरा। भोलि है फुल प्रसादहरू चढाउने पण्डित बाजेले। इस दामी भयो दामी। यस्तोहरू देख्दा त पहिला पहिलाको बाजे बोजूको याद आउँछ हौ।
मलाई सम्झिन न बाजे
अनि भनेर है हाम्रो दिदीले बुनेको रिमेम्बर हुनेछ है साथीहरू। यसरी बुन्नुपर्छ है, धमाधम बुनाइ हुँदैछ है। यो चाहिँ मिडियम साइजको है, ठुलो सानो गर्दै बुन्नु पर्ने
यति यति पत्ता भरेको छ।
अहिले चाहिँ के त्यो
रहेछ नि त।
के हो?
दुईटा भयो
यहाँबाट फ्याँकेर
कसले
साथीहरू, दुईटा।
माथि हेर्नु गएर यो के हो?
अनि यो दुना बुन्दाखेरि चाहिँ है हामीले उल्टा अनि सुल्टा हेर्नुपर्ने रहेछ। यसरी पत्ता चाहिँ साथीहरू उल्टा उल्टा हुँदैन अरे नि त है, उल्टा र सुल्टा। लु बनाउनु त बुढो, हेरौँ कतिको कला रहेछ। दुईजनाको कम्पिटिसन, लु कसले जित्ने, कसको दामी हुन्छ उसलाई म 10 रुपियाँ दिइहाल्छु है। मेरो आइडियाले बनाएकै साथीहरू यो, नहाँस्नु है। यसमा चाहिँ चन्दनहरू घोटेर राख्ने। दिदी एक नम्बरमा आउन आँटिसक्यो यहाँ हो, दामी दामी बनाइसक्यो फेरेरै। यहाँ ऊ सिक्दैछ मेरो हिरोले पनि धमाधम।
सानो भएर नमिलेको हो क्या।
उल्टा सुल्टा गरे के तपाईँले?
पत्तै सानो छ नि त भाइ। गऱ्यो पत्ता उयो भयो नि त, यसलाई आयो नि
ए
हो कि होइन हौ, यो पट्याउँदा
त।
खोइ
यो यत्रो ठुलो हुँदो रहेछ नि त।
सिकाएको होइन अहिले।
यो पट्याउँदा नि ठुलो ठुलो आउँदो रहेछ एकपट्टिको कि
हौ त्यो साइजको मिला न, ठुलोको ठुलै मिला, सानोको सानै मिला।
यो च्यात्नुपर्छ नभए है।
च्यात्नु नभएर र यहाँ फाटिँदो रहेछ नि त।
यहाँ मजाले उन्ने।
पत्तै त्यस्तो रहेछ नि त।
कस्तो यस्तो यस्तो होइन, कस्तो बिर्सेँ त मैले।
ला बिर्स्यो अरे ऊ, सिकाइदिनु त। अब खोइ हत्तु हुने रहेछ है तपाईँ यहाँ सिकाएकोले।
यो यस्तो हो, उल्टा भयो हो।
यो उल्टा भयो।
यो यस्तो यो
अब त्यो ठुलो भयो भने चाहिँ फोल्ड गर्नु अरे साइड साइडमा है। लु अब यहाँ कतिवटा बुनिसक्ने बेलामा
सिकिराख्नुपर्छ नि अरे।
अन्त सिकिराख्नुहोस् यस्तो कामहरू बि इम्पोर्टेन्ट रहेछ। यहाँ पुरा यो प्र्याक्टिस हुँदैछ,
पत्तै सानो रहेछ नि त, चलाउनु त हो है।
सिक्लाइहरू हुँदैछ है। यहाँ भएको छैन सिन्का।
यस्तो यो आधे सेकेको छैन नि भाइ, यो चाहिँ पड्किन्छ नि, प्याक प्याक पड्किन्छ।
ल हौ
खाँदैन अरे फुपूले खाना
ल हौ ला, के को चियाले नि हाम्रो राज भेटाले चियाहरू पनि ब्ल्याक टी
भाइ, खाँदैन अरे,
सुत्यो अरे कि अहिले पाइ छोड्छु म ल।
खाएको एकदम जाडो छ अहिले है बेलुका।
सुत्यो अरे।
अँ सुतेको अरे।
यहाँ गुड बोय छ नि हौ हाम्रो राज है, मिठो।
ब्ल्याक टीको स्वादै है बेग्लै। वाह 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 वाह।
भात खाने बेलामा ब्ल्याक टी खाएर
अन्त अब काम गर्दै यस्तो है एनर्जी आउँछ नि त हौ ब्ल्याक टीले, एकदम ग्रिन टी है दार्जिलिङको चाहिँ हाम्रो। दिनभरि पत्ती टिपायो भने चाहिँ बेलुका भएपछि यस्तो खुवाइ हुन्छ है।
खानु नभेटे
ल खाइदिउँ त।
ए पहिला तपाईँलाई सोध्नु चिया खानुहुन्छ?
बढाएर चिया।
चिया यो
हामी यहाँ खान्छौँ सेयर गरेर। ल
हजुर।
यस्तो चाहिँ नि ठुल्ठुलो हेर्नु गाख्रीहरू राख्नुहुन्छ नि त।
यहाँ ठुल्ठुलोमा चाहिँ छ भने ल्याऊ है राज यहाँ थप्नु। लु साथीहरू, मेरो बुढाले बल्ल बल्ल पारा ल्याएछ हौ, दिदीले 20 खेप जस्तो सिकायो होला हो। यहाँ हेर्नु है, यो चाहिँ चटक्कै बनाएछ हौ।
कस्तो
ल अब सक्यौँ सक्यो प्रायः है हाम्रो छोडुवा पोडुवाहरू बुन्नुपर्छ। यी सबै हामीले यहाँ रेडी भइसक्यो है। लु हेर्ने यहाँ अडियन्सहरू भन्नुहोस् दामी, लु कमेन्टहरू गर्नु पऱ्यो नि है। अनि आन्टी लु चेक गर्नुहोस् तपाईँले एकपल्ट। लु लु है भयो।
एकदम दामी छ, दामी छ दुना, दामी छ।
लु यहाँ हाम्रो आन्टी चाहिँ एकदम मेजरमेन्ट दिने हो नि त आजको। यहाँ है मेन हात चाहिँ यहाँ छ हाम्रो निर्मला दिदीको है। हामी चाहिँ सिकाउनेहरू छ यहाँ।
गङ्गाको बेटी छेत्रीको बुहारी भनेर है।
ल साथीहरू है, दुनासुना पनि हामीले बुनिसक्यौँ। ल अब गनौँ त कतिवटा भएछ। एउटा यो चाहिँ गणेश राख्ने है यसमा होइन, यो गणेशको लागि अरे, यो गाख्रीको लागि। कतिवटा राख्छौ गाख्री आन्टी?
सातवटा। अरू पनि छ नि ठुल्ठुलो ठुल्ठुलो ल्याएको छ नि,
सातवटा हुनुपर्छ नि।
सातवटा,
ठुल्ठुलो पनि छ नि त ल्याएको होइन आमा?
अँ, ल्याएको छ, अरूमा पनि राख्नुपर्छ।
तिनवटा, चारवटा,
यो मसिनोहरू चाहिँ के के चढाउनेहरू हुन्छ नि, त्यो टिका यसरी फिटेर लाउने, टिका लाउने।
पाँचवटा, छवटा, सातवटा, 8 9 10 11 12 13 14 15 16। ल साथीहरू है, कमेन्ट गरौँ है हाम्रो दुना टपरीहरू के कस्तो भयो है।
टप्पर पनि छैन के यो मात्रै हो।
सिक्यौँ पनि हामीले बुन्नु यहाँनिर है एकदमै। अब हामी यहाँबाट लगेर जाँदैछौँ। ल साथीहरू के कस्तो लाग्यो आजको यो मेरो छोटो भ्लग है,
त्यो छिटो।
टोक्दैन अरे अहिले।
हजुरहरूले हेरेर अवश्य नै कमेन्ट अनि इन्जोय लिनुहोला। अनि सम्पूर्ण जसलाई पनि इन्भाइटेड हुनुहुन्छ है, सबै नै आइदिनु होला अनि पूजामा सबैजना भागीदार भइदिनु होला भन्दै यो मेरो भ्लगलाई यहीँ राख्दछु। साथीहरू सबैलाई गुड नाइट।